आज मेरो बच्चा कहाँ हो है बिहानदेखिबाट? आमा, नानी खै? ससम, अब तैँले पिँडे खाइस् पक। हेलो, नमस्ते अनि स्वागत छ फेरि पनि मेरो एउटा भिडियोमा। म आएको छोरी लिनुलाई, इन्सुरेन्सको पैसा तिर्न जानुपर्ने थियो मेरो। बब दिदी घरमै हुनुहुन्छ अरे, आऊ भन्नुभयो। पैसा तिर्न यो महिना लास्ट हो, यो महिना कट्यो भने फेरि मेरो जान्छ। ओइ, के हो पारा? के हो पारा? हँ, के हो पारा? पानी कसले खेल्नु भनेको? हुँ? कसले खेल्न लगायो बेटा पानी? पानी खेल्नुहुन्छ ससम? पानी खेल्नुहुन्छ? अनि ल हिँड्नु जाऊँ हामी, उहाँ इन्सुरेन्सको पैसा तिर्न जाने, इन्सुरेन्सको पैसा तिर्नु जाने। कहाँ छ? कहाँ छ चप्पल? छिटो लगा, छिटो छिटो। ल हामी त जाने हो इन्सुरेन्सको पैसा तिर्नलाई। 3500 रुपियाँ पैसा कहाँ छन्? आज ब्याङ्क पनि बन्द होला। ओए, मेरो सानोबाट पनि कति फुलेछ त यार। मेरो फुल त जता त्यति फुलेछ। ऊ त्यो पानीको ठाउँमा नि कस्तो मजाले फुलेको चाहिँ म देखाइदिन्छु ल। यहाँ पनि मैले सानो बट्टामा हालेको थिएँ। यो सबै मैले बिरुवा बनाउन आँटेको हो के, मेहनत गर्दैछु। यहाँ पनि यस्तो मजाले फुलिरहेको छ। यो सबै बिरुवाको एउटा सेप निकाल्नु छ, त्यही भएर मैले धेरै ठाउँमा बिरुवाहरू बनाएको छु। आज मेरो बिरुवाहरू सो गर्छु ल। अनि मैले एउटा येल्लो कलरको बोगनबेली लिएर आएको थिएँ, ऊ परबाट मागेर यहाँनिर गाडेको थिएँ कि के मजाले पलाएछ। बाबा, यस्तो राहत आउँछ नि यस्तो यस्तो चिज भयो भने चाहिँ। ए, देख्नुभयो नि, पलाउँदैछ कि। यो चाहिँ येल्लो कलरको बोगनबेली हो, मैले उहाँ गुरुको घरबाट मागेर लिएर आएको। ऊ यहाँ पनि पलाइरहेछ। के हो त के हो, मिहिनेत गर्नुपर्छ क्या। कति ठाउँमा लगाएको छ हौ मैले। बेटा नछुनु हुँदैन नि। यिनीहरू चाहिँ भर्खर गाडेको, यो पनि बोगनबेली नै हो। यिनीहरूमा चाहिँ यो मोटो मोटो डन्डामा चाहिँ पलाउन अलिक टाइम लाग्छ कि, कहिले पलाउँछ भनेर म कुरेर चाहिँ बसिरहेको छु। कति ठाउँमा हालेको छु मैले, यहाँ छ, यहाँ पनि छ।
फुल झरेछ।
कसरी झऱ्यो त बेटा? ऊ त्यहाँ पनि छ।
हावाले झऱ्यो।
हावाले फुल कसरी झर्छ त बेटा?
उडेर झर्छ।
ऊ यहाँ मैले अस्ति नैको भ्लगमा भनेको देखाएको थिएँ नि होइन, मैले नर्सरीबाट बाहिरबाट चोरेर लिएर आएको थिएँ नि, चोरेर भन्नाले भाँचेर लिएर आएको थिएँ नि बाहिर फुलिरहेको ठाउँबाट।
ठुलो छ।
त्यो पनि पलाएछ क्या। ऊ यहाँ, यो पनि पलाएको। चोरेको बिरुवा झन् राम्ररी सर्छ भन्थ्यो के अरे, हो क्या र केही। यत्रो यत्रो डन्डा थियो, क्या मजाले सरेको। तर चोरे भनेर म त्यस्तो डेन्जर चोरे चाहिँ होइन है, बाहिरै फलिरहेको थियो अनि मैले भाँचेर लिएर आएको क्या। यहाँ मेरो बच्चालाई स्ट्रबेरी चाहियो अरे। बेटा, स्ट्रबेरी त फलेको छैन, के देखाउँछस् तैँले? सानो सानो मात्रै छ कि बेटा, भोलि पर्सि फल्छ, पाक्छ अनि खानु। ए कोपिला त भन्नु कुरो चाहिँ थोरा छ कोपिला, ध्वस्तै हुने गरी आज कोपिला चाहिँ। ऊ त्यहाँनिर अर्को पनि छ कि, अर्को पनि म देखाउँछु, अर्को पनि। ससाम, आमा कहाँ गयो त्यो? ए धारामा पुग्यो अहिले फेरि। यहाँ पनि लगाएको छु कि मैले। यो चाहिँ रोज है, रोज गुलाबको लगाएको थिएँ। कतिवटा आएछ हौ, तिनवटा डन्डा हालेको थिएँ, एउटामा मात्रै आए जस्तो छ त। यो ओरेन्ज कलरको हो। अनि यहाँ के अचम्म लाग्छ बोगनबेली, यहाँ हेर्नु नि, यो डन्डा गाडेको त्यहाँ पनि बोगनबेली नै छ है। हुँदा हुँदा यहाँनिर हेर्नु नि ल, यो यत्रोमा पनि यो तल डन्डामा नि फुल फुलिरहेछ, पलाइरहेछ है, पलाइरहेछ। ल यहाँनिर यो पनि मैले कटिङ सारेको हो, यसमा पनि फुलिरहेछ भाइ। फुल्ने बेलामा फेरि भयङ्कर फुल्ने कि। ल सर्दाखेरि चाहिँ तनाव लाग्छ है। मेन त यहीँ छ भाइ, यहीँ हेरिरहँ लाग्ने भनेको यो हो। 10 वर्ष पुरानो बिरुवा यस्तो फुलेको छ।
आमा, स्ट्रबेरीमा पानी
स्ट्रबेरीमा पानी हाल्नुभएको? यस्तो भयङ्कर फुलेछ नि फेरि यहाँ त। यसले पो मनमोहक बनाउँछ त। ओ my God, यस्तै गरी फुल्छ यो सबै मेरो अरू बिरुवाहरू पनि अलिक टाइम पछि क्या। स्ट्रबेरीमा किन पानी हाल्नुभएको? हाँ चचम, किन पानी हाल्नुभएको बेटो? किन हाल्नुभयो पानी? नाना तल गर्नु त बेटा, गुड गरेर देखाउनु त।
गेडी यहाँ खोजी।
दुईवटा हातले गुड गरेर देखाउनु न, देखाउनु न। किबी कहिलेसम्म छुट्टी हो? 24 गते जानु पर्दैन? हँ, 24 गते के बार हो? आइतबारदेखि स्कुल भने जस्तो लागेको थियो यिनीहरूको। अनि मेरो यहाँ पनि छ है, यहाँ पनि मैले लगाएको छु बोगनबेली, ऊ यहाँ पनि लगाएको छु, ऊ त्यहाँ पनि लगाएको छु। टनाटन छ हौ, टनाटन मेरो घरमा। यो चाहिँ सही राम्रो भएछ यार, यत्रो सानो सानो बोट क्या मजाले फुलिरहेको छ, कति धेरै फुलेछ। सही छ सही, फुल फुल्छ त उमङ्ग, एउटा जोस, एउटा खुसी मनमा आउँछ नि। हाम्रो आमाको बिजनेस, साइड बिजनेस, घर बसी बसी हाम्रो आमा उद्यमी हो, उद्यमी, उद्यमी महिला। घरको उद्योग हाम्रो आमाकै हो। हजुर, ओ कहाँ हिँडेको, कहाँ, किधर, कता? तैँले लगेर छोडिदिन्छस्, त्यो बिजोग हुन्छ, नलैजा। ससाम आउनु। अयो म उहाँ पर जानुपर्ने पैसा तिर्नुलाई। त्यहाँ कपडा सिलाउने मान्छेले म आउनु आँटेको भने भएर म कुरिरहेको, न म यता न उताको भएर बसिरहेको छु। उफ्रिँदैछ तिनीहरू त्यहाँ पर। भने मेरो बच्चाको होमवर्क टाइम भएको छ। खास चाहिँ म कपडा काट्दै थिएँ, यहाँ कपडाहरू मैले साइड लगाएर राखेको चाहिँ कपडा कटिङ गर्दै थिएँ, तर मेरो महारानीलाई कहाँ त्यो कहाँ गर्न दिनुहुन्छ र? अरू बेला होमवर्क गर्नु न बेटा, होमवर्क गर्नु भन्दाखेरि होमवर्क गर्दैन। उसलाई उसले भनेकै टाइममा मात्रै गर्छ होइन। अब म काम गर्दै थिएँ, अब मैले काम गरेको उसलाई भएन अरे। सायद उसलाई अलिकति अटेन्सनको आवश्यकता छ। बच्चाहरूको चाहिँ के भन्छ, मनोविज्ञान चाहिँ बुझ्नुपर्ने हुन्छ क्या। मनोविज्ञान के भन्छ हौ, बच्चाहरू के भन्छ, बच्चाहरूको मनस्थिति समथिङ यस्तै के हो। यो कतिवटा नेपाली शब्दहरू कति भारी भारी छ। अब इङ्ग्लिस त अब आउँदै आउँदैन होइन, नेपाली शब्दै पनि कतिवटा कति भारी भारी हुन्छ, जो चाहिँ बुझिन्छ होइन, तर उच्चारण गर्न चाहिँ जानिँदैन क्या। त्यस्तै भएको जस बच्चाको त्यो चिज चाहिँ बुझ्नुपर्ने हुन्छ, मनस्थिति या मनोविज्ञान त्यो बुझ्नुपर्ने हुन्छ। अनि उसलाई मेरो अटेन्सनको आवश्यकता परेको जस्तो लाग्यो, त्यही भएर मैले कामै छोडेर मेरो कटिङ टेबलमा यसको होमवर्क गराउँदैछु कि। बेटा होमवर्क कस्तो छ देखाइदिनु त, क्यामेरामा देखाइदिनु त, के के होमवर्क गरिरहेको छु। नेपाली त्यो के हो र लेखिरहनु भएको छ मेरो बेटाले, र होइन।
र
हाई गरिदिनु नि त अनि त्यहाँ सबैमा क्यामेरालाई हेलो भन्नु न।
हेलो, सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ?
सब्सक्राइब गरिदिनुहोस्।
ल बेटा छिटो छिटो होमवर्क गर्नु यार, मेरो काम छ, मेरो काम गर्ने, मेरो काम कस्तो भगवान्। न जागिर गर्न जान पाउँछु। हजुर कहिले जा? ल ल ल ल ल ल गर्नु। न जागिर गर्न जान पाउँछु यसले गर्दा, न घरमै आएको अलिअलि काम पनि गर्न पाउँछु। बेरोजगार त बेरोजगार, यसले त एकदमै के भन्छ पूर्ण रूपमै बेरोजगार बनाइदिएछ। इन्कमको कुनै स्रोत, इन्कमको स्रोतमा कुनै पनि कामै गर्न नदिएपछि इन्कम कहाँबाट आउँछ कि?
ब
तनाव छ र हो र र
र र
र
र।
भगवान् स्पष्ट पनि बोली छैन अझै। ल छिटो छिटो होमवर्क गर्नुहोस्, हामी चाहिँ अब होमवर्क पछि भेट्ने छौँ। भगवान् केही गर्न दिँदैन, बल्ल बल्ल त्यसलाई सुताएर मस्त भइरहेछ। बल्ल बल्ल त्यसलाई सुताएर फेरि म चाहिँ मेरै काममा फर्किनु पर्ने हुन्छ। सिलाउनको लागि एकदम रेडी भइसकेको छ कपडाहरू होइन, सिलाउनु पर्ने हुन्छ। अनि आज फेरि बाहिर चाहिँ यहाँ भजन सुरु भएको छ, आज भजन गर्दै हुनुहुन्छ आन्टीहरू बाहिर भजन सुन्दै भित्र चाहिँ म कपडा सिलाउँछु है त।
रमाइलो छ। म देखाउँछु अलिकता भजन है। फाइनली ग्रहण सकियो, ग्रहण सकियो। कति मिनट गयो अहिले? सायद 9:10 भयो होला है। मतलब 9:10 भन्नाले 7 बजे 9-10 मिनट गयो होला। नो बेटा, फुट्छ फेरि, फुट्यो भने त बर्बाद हुन्छ। नो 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 चचम।
चाबी बोक्छु।
चाबी बेटाले हरायो भने नि हामी कहाँ जाने घरमा? हातमा झोला बोकेर साँझमा कहाँ भन्नु होला होइन। आज दिनभरि घरभित्रै मात्रै पास भयो, किनकि आज ग्रहण थियो। अनि मेरो त यो छ नि त, यी सानो चिन्टे। आमा बाहिरको बत्ती थिच्दिनु त अन्धकार रहेछ। यो सानो चिन्टो छ। जा बेटा भित्र गएर आमालाई बत्ती बाल्नु भन्नु बाहिरको। ऊ बल्यो बल्यो। यो सानो चिन्टेले गर्दाखेरि होइन, आज हामी दिनैभरि ग्रहणले गर्दाखेरि हामी भित्र घरभित्रको भित्रै जाम भयौँ। अनि भर्खरै 7 बजेर 2 मिनट गइसकेपछि चाहिँ 3 मिनटको टाइममा म गएँ, जिउसिउ नुहाएर निस्केँ। अनि आज हामीलाई इन्भिटेसन थियो कि हजुर,
हेर्नु न मोबाइल।
आज हामीलाई इन्भिटेसन थियो कि आज चाहिँ पक्न मामा देखाउँछु कि।
मामु मोबाइल हेर्नु।
ऊ त्यो बत्ती बलिरहेको घरको दिदीको चाहिँ ह्याप्पी बर्थडे छ। हजुर ल ल ह्याप्पी बर्थडे छ। अनि त्यही भएर हामी चाहिँ ह्याप्पी बर्थडेमा जानुपर्ने, ग्रहण कतिखेर सकिन्छ भनेर चाहिँ हामी कुरिरहेको थियौँ क्या। अब ग्रहण पनि सकियो, नुहाइ पनि सकियो, अब हामी जाँदैछौँ बर्थडेतिर। यस्तो खतरा देखाएको। अँ मम्मी लुगा लाउँदै हुनुहुन्छ। कस्तो खतरा देखेछ मेरो फुल। जति नदेखाउँ भने पनि मलाई यही मात्र देखाउनु मन लाग्छ, के गर्नु थाहा छ। यहाँ अब यहाँ मान्छेहरू हिँडिरहन्छ नि त यो रोडमा, अनि प्राय मान्छेहरू आउँछन् मेरो यो फुल देखेर यति तारिफ गर्दै यो फुलको फोटो खिचेर जानुहुन्छ क्या उहाँहरूले। मलाई मात्र होइन नि त, फुल त धेरैलाई मनपर्छ नि। ससाम पाइप नचलाउनु न। ल अब चाहिँ भने हामी जान्छौँ बर्थडे घरमा, अनि बर्थडे घरमा पुगेर नै म भेट्छु तपाईँहरूलाई। यो मेरो घरको फर्निचर कहिले बनाएर सकिन्छ र यो थोत्रो तिरपाल निकालौँ भनेको मिस्त्रीहरू एक दिन आउँछ 10 दिन गायब। सक्षम नो। ल हामी सबैजना चाहिँ बर्थडेको टोलीहरू। ए दिदी, हामी बर्थडेको टोलीहरू हिँड्यौँ, भजन गान सकाएर नुहाइधुवाइ गरेर अनि त्यसपछि हामी निस्क्यौँ। उहाँ अर्को हिरोइन फेरि चिटिक्क पऱ्यो होइन, होइन म मात्रै यार यहीँ छेउकै भनेर यत्तिकै घर बस्ने कपडामा हिँडेँ। सबैजना त हिरोनी बनेर हिँडे त, दिदी पनि हिरोनी बने त। के हो यो दिदी सबभन्दा हिरोनी बनेर आउनु भएको छ यार।
म हिरोइन त यसै हिरोइन सधैँको हिरोइन हो म।
हामी मात्रै भात खाने कपडामा आएछौँ। ल अब जाउँ घर, बर्थडेको घरमा छिरेर अनि त्यसपछि म देखाउँछु। म घर देखाउँछु। त्यो घरमा चाहिँ कति धेरै फुलहरू छन्, कति धेरै प्लान्टहरू छन्, म देखाउँछु। उयो घर हो क्या, ऊ त्यो अगाडिको रेड रेड कलरवाला घर बर्थडेको घर हो। सो जाउँ घरभित्र है। हामी आयौँ। बर्थडेवाला दिदी बाहिर हेर्दै हुनुहुन्छ माथिबाट यस्तो गरे। ल न मेरो हात प्याक छ क्या, ढोका खोलौँ।
हाम्रो फुचीलाई नुहाएर साँझको निकाल हुने खाएको
फुच्चीलाई त मैले नुहाइदिएन, म मात्रै नुहाएँ।
केटीलाई।
ल हेर्नु यहाँ यति धेरै जेठी जेठी आएछ। लु कहिले आएको? मैले त्यसलाई अनुहार देखाएको छैन त। कति धेरै प्लान्ट छ यो घरमा। कति धेरै प्लान्ट छ यहाँ। अझ उता कर्नरमा पनि छ,
फाल्दै यहाँ हेर्नु कस्तो राम्रो बनाएको।
कर्नरमा पनि छ। ल यो त अलरेडी यहीँ रहेछ त।
यहाँ हेर्नु, यहाँ कति राम्रो राम्रो।
यस्तो च्वाक फुल छ क्या, कम छ यहाँ फुल, फुल कम छ। बाबा हो ल कम छ। यो कस्तो दामी देखायो, यो पनि कस्तो दामी छ। ल ल कम छ। अस्ति मैले कटिङ गरेर गएको सबै यो बिरुवा मैले कटिङ गरेर गएको त्यो सबैमा पालो आइसकेछ। ठिक छ। ल सबैजनाले छोडेर हिँडिसक्नुभयो होइन, म मात्रै यहीँ बाहिर निस्किहालेँ म। एहे सबैजनाले चप्पल खोलेर आएछ। यो दिदीलाई न मैले केही गरे हो र न मैले के गरे हो र है, मलाई कराउँदै हुनुहुन्छ। अनि हामी आइपुग्यौँ। अब म देखाउँछु बर्थडेवाला दिदीको अनुहार।
यो दिदीको हो। Happy birthday, happy birthday, happy birthday. ल ए सबजना जमघट ससम।
खै हामी यहीँ बसेको
ल बसिदिइहालौँ न।
कस्तो कस्तो राम्रो
आयो ससम कहाँभित्र गएको हो? ल हामी यता आउनु, यता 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 आमा बोलाउनु त्यसलाई।
भित्र जानुहुन्न, आउनु दिन्छौँ।
यसले त मलाई नटेरेर बाबा अचेल त कति छ भने।
ल केक पनि आयो, केक आयो दिदीको ह्याप्पी बर्थडेवाला केक। आयो भुराहरू यता, अब यता ल यता बेटा, यता यता
यता के
ससम यता आयो दिदीको बर्थडेवाला cake.
तालै बोकेर
Birthday,
Happy birthday भन्नु न।
happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you, happy birthday to you. ल अब हाम्रो यहाँ खातिरदारी हुँदैछ, खानपिनको कार्यक्रम। हाम्रो आमा भेज भएर खाना स्टार्ट भइसक्नुभयो। रिना दिदी तपाईँ कहाँ पछाडि जानुभएको? यहाँ मेरो पनि आइसक्यो, दिदी भान्से है। यहाँ मेरो बेटा धमाधम केक खाँदैछ।
सङ्ख्याले हो सिको
ल अब खान्छौँ, धमाधम खान्छौँ। अब खाइसकेपछि एकछिनपछि भेट्छु।
रिमालाई भयो।
अब खाने ठाउँमा अब के कुरा हुने होइन, खाएपछि अहिले पछि कुरा गरौँ ल। अहिले चाहिँ खान्छौँ ल। टस। ल हामी त बर्थडे सर्डे खाएर खानपिन गरेर टन्न भएर हामी सबजना एक मुष्ट रूपमा निस्केर हिँड्यौँ। ल यो घरको बर्थडे खायौँ, बर्थडे खायौँ, अब हिँड्यौँ ल। रात पनि परिसक्यो होइन, 8 बजी लागिसक्यो। आजको लागि चाहिँ म ससम बुङ्गा हुन्छ कस्तो चकचक चकचक चकचक। सबै टोलीहरू निस्केर हिँडिसक्नु भएको। सो आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा भेट हुनेछ भोलि। आज चाहिँ म यो भिडियोलाई एन्ड गर्दैछु ल। भोलि भेट भइहाल्छ नि अर्को भ्लगमा। भ्लग हेरिसक्नु चाहिँ लाइक गर्नु चाहिँ नबिर्सिनु होला, सेयर गरौँ, कमेन्ट गरौँ अनि मोस्ट इम्पोर्टेन्ट च्यानललाई सब्सक्राइब गरौँ। जाउँ बेटा जाउँ, भोलि भेटौँला अर्को भ्लगमा। Tata, bye bye, good night. भोलि भेटौँला।